यस वर्षको दशैंको टीकाको साइत बिहान 10 बजेर 35 मिनेटमा जुरेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले टीकाको साइत असोज 21 गते मंगलबार बिहान 10 बजेर 35 मिनेटमा रहेको जानकारी दिएका हुन्। गौतमले घटस्थापनाको साइत भने असोज 12 गते आइतबार बिहान 10 बजेर 35 मिनेटमा रहेको बताए। त्यस्तै असोज 13 गते सोमबार नेपाली सेनाको झण्डा फेर्ने साइत बिहान 10 बजेर 25 मिनेटमा रहेको र सेनाले पश्चिम फर्केर झण्डा फेर्दा राम्रो हुने उनले जानकारी दिए। त्यसैगरी 16 गते पचली भैरव यात्रा र 18 गते शनिबार फुलपातीको दिन तुलजा भवानी यात्रा बिहान 8 बजेर 52 मिनेटमा गराउँदा उत्तम हुने गौतमको भनाइरहेको छ। हरेक शुभ कर्ममा साइत हेर्ने विधान अनुसार दशैंको साइत निकालिएको हो। यो वर्ष असोज 12 गते घटस्थापनाका दिनदेखि सुरु हुने दशैं 26 गते कोजाग्रत पूर्णिमाका दिन सकिनेछ। नेपालका बहुसंख्यक जनताले मनाउने चाड दशैंलाई नेपालमा सबैभन्दा धेरै प्रतीक्षित पर्वका रूपमा लिइन्छ। लामो बिदा हुने, घरबाट टाढा बसेकाहरू घर फर्कने, आफन्त एवं इष्टमित्रसँग भेटघाटको अवसर जुर्ने तथा वर्षभरिको थकानलाई मेट्ने र खानपानको स्वादमा रमाउने मौका प्रदान गर्ने भएकोले सबैभन्दा ठूलो चाड यसैलाई मानिन्छ।
बडा दशैं नेपालीहरूको प्रमुख चाड मानिन्छ। राष्ट्रिय चाड समेत मानिने दशैं हिन्दू धर्मावलम्बीहरूले आश्विन महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म शक्तिको आराधना गरी दशौं दिन अर्थात् दशमीका दिन शुभ साइतमा देवीको प्रसादको रूपमा ठुला बडाको हातबाट रातो टीका जमराको साथमा आशीर्वाद लिने चलन छ। यो क्रम पूर्णिमासम्म रहन्छ। आश्विन शुक्ल प्रतिपदा अर्थात् घटस्थापनामा जमरा राखी नवमीसम्म नवरात्र विधिले प्रत्येक दिन फरक देवीहरूको पूजा गरिन्छ। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै सप्तशती चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजाआजा र आराधना पनि गरिन्छ। विजयादशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। आश्विन महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन यस पर्वको प्रमुख दिन हो। बताइन्छ कि भगवान रामले यसै दिन रावणको वध गरेका थिए। यसलाई असत्यमाथि सत्यको विजयको रूपमा पनि लिइन्छ। यसकारण यस दशमीलाई विजयादशमी पनि भनिएको हो। वरपरका मानिसलाई समेत सजिलो होस् भन्ने हेतुले यो कार्य पूर्णिमासम्म गरिन्छ। आफ्ना नाता, कुटुम्ब, ठुलाबडा र मान्यजनबाट टीका तथा जमरा लगाउने र आशीर्वाद प्राप्त गर्ने, नयाँ नयाँ कपडाहरू लगाउने, आफ्नो क्षमता अनुसार मिठो खाना खाने र खुवाउने, घर आँगन, बाटोघाटो, गाउँ बस्ती सफा सुग्घर राख्ने जस्ता काम यस चाडमा विशेष उत्साहका साथ गरिन्छ। बडा दशैंको अर्को महत्त्वपूर्ण पक्ष भनेको टीका जमरासँगै दिइने आशिष पनि हो। छुट्टा छुट्टै वा एउटै खाले वाक्य वा लयमा दिइने यस्ता आशिषले धार्मिक र सांस्कृतिक पक्षको समेत उजागर गरेको पाइन्छ।
आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पावने मानं च दुर्योधने। दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कृतिश्च नारायणे।
द्रोणपुत्र अश्वत्थामाको जस्तो दीर्घायु, दशरथ राजाको जस्तो श्री सम्पत्ति प्राप्त होस्, भगवान रामको जस्तो शत्रुनाश हुन्, नहुष राजाको जस्तो ऐश्वर्य, पवनपुत्र हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र करणको जस्तो दानवीरता, हलधर बलरामको जस्तो बल, कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कृति तपाईलाई प्राप्त होस्।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्तुते।
जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी, दुर्गा, क्षमा, शिवा, धात्री, स्वाहा, स्वधा नामले प्रसिद्ध तिमीलाई नमस्कार छ।
सर्वमङ्गलमङ्गलाय शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
सर्वमङ्गलमा माङ्गल्य रूप कल्याण स्वरूपिणी, सर्वार्थ सिद्ध गर्ने, शरणगतलाई शरण लिने तीन नेत्रवाली हे गौरी नारायणी तिमीलाई नमस्कार छ। टिभी हेरेर बस्नु भएको सम्पूर्ण दर्शकलाई एकदम धेरै स्वागत छ। म रहेको छु अदिति र मसँग चाहिँ the dearest माग्नु दाई अफ our industry हुनुहुन्छ। थाहा पाइसक्नु भयो को हुनुहुन्छ भनेर। Let's welcome in. स्वागत छ दाई।
धन्यवाद छ सबैजनालाई, नमस्कार छ।
सन्चै हुनुहुन्छ?
हजुर, अलिअलि बिरामी, अलिअलि सन्चो।
दसैँ कतिको लागिरहेछ?
दसैँ लागेकै छैन, फिल्मै लागिरहेछ।
फिल्म लागिरहेछ होइन?
हजुर,
अब हामी चाहिँ आज स्पेसली दसैँको पहिले पहिलेको बेलाको कुराकानी गर्छौँ होइन। हजुरलाई म सुरुमा चाहिँ पिङको बारेमा सोध्न चाहन्छु। पहिले पहिले कतिको पिङ खेलिन्थ्यो?
पिङ एकदम खेलिन्थ्यो, झगडा गरी गरी खेलिन्थ्यो।
त्यो याद सम्झौँ न, सानोमा साथीहरूसँग हो कि फ्यामिलीको मेम्बरहरूसँग हो कि कतिचोटि लड्नुभयो पिङबाट?
धेरै लडेको छु। पहिले सानो हुँदाखेरि चाहिँ प्रायः त्यो पालीमा पिङ हालिदिने हुन्थ्यो होइन, पिँढीको माथि, अनि त्यो पिँढीमै खेल्ने हुन्थ्यो। अलि ठुलो भएपछि अम्बाको बोटमा
लिङ्गे पिङ खेलियो कि खेलिएन?
लिङ्गे पिङ पनि खेल्यो। त्यो चाहिँ अलिक पछि 14-15 वर्ष भएपछि धेरै लडियो।
पछि खेलियो होइन। कतिचोटि लडियो हो?
एकचोटि त म पिङ अम्बाको रुखमा पिङ हुँदाखेरि चाहिँ तल खरबारी थियो होइन, खरबारीबाट लड्दै लड्दै तलै पुगेको छु म।
ओहो, त्यस्तो पनि सम्झना छ। जस्तो अब त्यो दसैँमा त्यतिखेरको त्यो दसैँको माहौल कस्तो हुन्थ्यो होइन, र अहिले चाहिँ त्यो माहौल कतिको परिवर्तन हुँदै आएको छ त?
त्यतिखेर एकदम हुन्थ्यो नि। हेर्नुहोस् अब कस्तो हुन्छ भन्दाखेरि अब कहीँ जान पाइन्थेन, खालि स्कुल जाऊ घर आऊ, स्कुल जाऊ घर आऊ, घरमा गाई बाख्रा हेर, घरको चाहिँ अब घाँस काट्न जाऊ, यस्तै यस्तै नै हुन्थ्यो। अनि दसैँ आयो भन्ने बित्तिकै चाहिँ अब हजुरबुवाको घर जानु पऱ्यो भने टाढा कहाँ जान पाइन्थ्यो, मामा घर जान कहाँ टाढा जान पाइन्थ्यो होइन, अनि डुल्न पाइन्थ्यो क्या विशेष गरी, रमाइलो हुन्थ्यो, पैसा हुन्थ्यो त्यति होइन, दक्षिणा हुन्थ्यो।
त्यही भएर रमाइलो हुन्थ्यो होइन। अब त्यो पैसा दक्षिणा हुन्थ्यो, ठ्याक्कै दक्षिणाकै कुरा गर्दै थिएँ। अब दक्षिणाभन्दा अगाडि टिकाको कुरा गर्नुपर्ने हो खासमा, तर दक्षिणाको कुरा आइहाल्यो होइन। दक्षिणा कस्तो, कति कमाइन्थ्यो दक्षिणा?
त्यतिखेर त अब चलन भनेको अब एकदम एक सुका, एक मोहर, अनि 1 रुपियाँको डबल, अनि त्यसमा 2को नोट हुन्थ्यो, 1को नोट हुन्थ्यो, 5को नोट हुन्थ्यो। अब अहिले त बच्चाहरूको लागि अब सानो नोट भनेकै 5को भइसक्यो होइन, 1 रुपियाँ त भेटायो भने पनि टिप्दैनन् अहिले त बच्चाहरू होइन। अनि त्यो खल्तीमा छन्द्राङ छन्द्राङ बज्थ्यो क्या त्यो बेलामा हिँड्दाखेरि, त्यो देउसी भैलो खेल्न हिँड्दा अनि दसैँमा टिका लाउन हिँड्दाखेरि खल्तीमा चाहिँ छ्यान्द्राङ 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 गर्थ्यो हिँड्दाखेरि।
अहिलेसम्म एकदमै धेरै दक्षिणा पाएको त्यो याद छ कति पाउनु भएको थियो भनेर?
त्यतिखेर 10 रुपियाँसम्म पाइन्थ्यो भनौँ न।
त्यतिखेरको 10 रुपियाँ भनेको I guess अहिलेको त धेरै नै होला होइन,
10 रुपियाँ भनेको त अहिलेको होला 50, अझ बढी हुन्छ, 100 रुपियाँ चाहिँ हुन्छ होला।
100 रुपियाँ जति हुन्छ होला। अब टिकाको कुराकानी गरौँ। त्यो टिका लगाइदिँदाखेरि चाहिँ कतिको एक्साइटमेन्ट हुन्थ्यो? टिका हो आज दसैँमा टिका लगाउने, मामा घर जाने, त्यो एक्साइटमेन्ट कतिको हुन्थ्यो?
एकदम धेरै हुन्थ्यो। कतिचोटि झगडा गर्थ्यौँ हामी, कति रुन्थ्यौँ। अनि कति ठाउँमा चाहिँ कुरा गर्दाखेरि चाहिँ यो जाने भनेर हिसाब गरेको हुन्थ्यो, अनि पछि चाहिँ तँ चाहिँ जान पाउँदैनस् भन्दा एकदम रुन्थेँ म।
यो टिका लगाइदिँदाखेरि चाहिँ धेरै जस्तो दिने आशिष के थियो त सानोमा?
सानोमा अब पढ्नु लेख्नु, ठुलो ज्ञानी हुनु, यस्तै यस्तै भन्ने, ठुलो मान्छे हुनु,
अब त्यो आशिष अहिले लागेको छ कि ज्ञानी ठुलो मान्छे हुनुभएको छ कि छैन अहिले?
ठुलो लाग्दैन मलाई, म आफू एउटा साधारण एउटा कलाकार नै हो जस्तो लाग्छ मलाई।
ज्ञानी चाहिँ कतिको हुनुहुन्छ?
ज्ञानी चाहिँ ज्ञानी नै छु।
एकदमै ज्ञानी हो।
हजुर,
ओके, अब दक्षिणा कुरा भयो, टिकाको कुरा भयो, लुगाको कुराकानी गरौँ होइन। लुगा चाहिँ कतिको त्यो दसैँको दिनमा लगाउने लुगा भनेर चाहिँ दाइले कतिको किन्नुहुन्थ्यो त्यतिखेर? सपिङ के थियो त्यतिखेरको माहौल?
त्यतिखेर किन्ने त अब हामीसँग पैसा हुन्थेन, अब बुवाले किनिदिने हो होइन। अब बुवा बजारबाट आउँदै हुनुहुन्छ दसैँको किनमेल गरेर भनेपछि अनि त्यो दिन कहिले बित्ला जस्तो हुने, दिउँसो खेलेर बिर्सिन्थ्यो होइन, अनि बेलुका भएपछि अनि बुवा आउँदै हुनुहुन्छ बजारबाट भनेपछि पर्खेर बस्ने, अनि ल्याउने बित्तिकै त्यो झोला खोल्ने होइन, के ल्याइदिनु भयो, चक्लेटहरू ल्याइदिनु भयो कि लुगाहरू कस्तो रङको ल्याइदिनु भयो कि, एकदम चासो हुन्थ्यो।
ओके, के लगाउनुहुन्थ्यो एकदमै धेरै लुगामा चाहिँ दसैँको टिकाको दिन भनेपछि के चाहिँ लुगा लगाइन्थ्यो?
अब मेरो पालामा त अब दसैँको लुगा भने पनि स्कुल जाने लुगा भने पनि त्यही नै हुन्थ्यो होइन,
सर्ट र हाफ प्यान्ट?
सर्ट र हाफ प्यान्ट हुन्थ्यो होइन, कोठे सर्ट क्या, चेकवाला सर्ट।
अहिले जस्तो कोठे त्यो चेकवाला, अनि जस्तो अहिले छक्का पन्जा 3 देख्न पाइन्छ दाइले लगाएको त्यस्तै हो,
त्यो चाहिँ सादा रङको भयो होइन, अब कोठे कोठे ल्याइदिने हुन्थ्यो।
कोठे कोठे ल्याइदिनु।
त्यो गाउँमा त्यस्तै चलन हुन्छ नि, केटी मान्छे छ भने फुलबुट्टे केटा मान्छे छ भने चाहिँ चेक सर्ट।
मन्दिर कतिको गइन्थ्यो न यो नवमीसम्मको दिनसम्म होइन? मन्दिर कति अलिकति ठुलो भएपछि होइन मन्दिरहरू कतिको गइन्थ्यो?
मन्दिरहरू गइन्छ।
केटीहरू कतिको जिस्काइन्थ्यो मन्दिर जाँदा?
त्यस्तो केटी जिस्काउने जस्तो कहिल्यै भएन कि म जहिले जिलिग्यान्टे होइन, केटीहरूले जिस्काउँथे होला बरु होइन।
के भनेर जिस्काउँथे?
अब यस्तो यो गतिलो अनुहार नपऱ्यो भनेर जिस्काउँथे कि होइन।
त्यस्तो त होइन दाइ एकदम ह्यान्डसम हुनुहुन्छ, त्यस्तो भन्न पाइँदैन। ओके, अब जस्तो आशिष दिँदाखेरि होइन सानोमा हजुरलाई याद छ के के भनिन्छ त्यो आशिषमा?
मलाई थाहा छ।
सुनाउन अलिकति।
आयुर्द्रोणसुते भनेको चाहिँ आयुर्द्रोणसुते श्रियम दशरथे शत्रु क्षय राघवे ऐश्वर्य नौसे गतिश्च पवने मानञ्च दुर्योधने दानम सूर्यसुते बलम च हलधरे सत्यञ्च कुन्ती सुते विद्वान विदुरे भवन्ति भवच कीर्तिश्च नारायणे भन्ने केटालाई दिने। अनि केटीलाई दिने चाहिँ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा स्वधा नमस्तुते भन्ने हो होइन। त्यसमा सबै त मलाई आउँदैन होला होइन। आयुर्द्रोण सुते भनेको चाहिँ आयुर्द्रोण भनेको द्रोणको जस्तो आयु होस् भनेको होला होइन। द्रोण सुते श्रियम दशरथे दशरथको जस्तो श्री वृद्धि होस् भनेको आयुर्द्रोण सुते श्रियम दशरथे शत्रु क्षय राघवे राघवको जस्तो चाहिँ शत्रु नाश भएर जाउन् होइन। ऐश्वर्य नौसे गतिश्च पवने, अब त्यो बिचको आएन मलाई। गतिश्च पवने भनेको वायुको जस्तो गति होस्, तेज होइन। गतिश्च पवने मानञ्च दुर्योधने दुर्योधनको जस्तो मान प्राप्त होस्।
ओके, अब हामी चाहिँ अन्त्यमा पनि आइसकेका छौँ।
यस्तै यस्तै हो।
अन्त्यमा जति पनि दर्शकहरू हुनुहुन्छ, हजुरको शुभचिन्तक हुनुहुन्छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
सबैजनालाई दशैंको शुभकामना छ। दशैंको शुभकामनामा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने भड्किलो दशैं नमनाउनु होला। तपाईँ आफ्नो खल्ती हेरेर होडबाजीमा नलागिकन अरूले कत्रो खसी ल्यायो म पनि त्यत्रै ल्याउँछु नभनिकन कसैले दशैंको उपलक्ष्यमा चाहिँ मोटरसाइकल किन्नु होला, कसैले गाडी किन्नु होला, हामीले किन्न सकेनौँ भनेर दुःखी नहुनु होला। तपाईँको आफ्नो परिस्थिति अनुसारको आफ्नो गच्छे अनुसारको खर्च गर्नुहोला, देखावटी धेरै नगर्नुहोला भन्न चाहन्छु। त्यसै गरी आफ्ना साना साना नानीहरू चङ्गा उडाउनलाई कौशीतिर कहाँ असिलो ठाउँमा गएका छन् कि दुर्घटनामा पर्लान्, त्यो कुरा याद गर्नुहोला। त्यसै गरी जुवा तास नखेल्नुहोला, नखेल्नु जुवा र तास धनको नाश जीवनको वनवास। अनि रक्सी यदि खाने बानी छ, कसैको संस्कारमै खाने पनि हुन्छ, सगुन भन्ने हुन्छ, त्यसलाई सगुनको रूपमा मात्रै खानु होला। खाने मान्छेले नखाँदा धेरै राम्रो। यदि खाँदै हुनुहुन्छ भने तपाईँले रक्सी खाँदा केही फरक पर्दैन, रक्सीले तपाईँलाई खायो भने तपाईँको स्वास्थ्य बर्बाद हुन्छ। जुवा तास नखेल्नु होला, लङ्गुर बुर्जामा पैसा नराख्नु होला। यदि गाउँ कोही जाँदै हुनुहुन्छ भनेदेखि गाउँ जाँदाखेरि हुडमा बसेर नजानु होला। हुडमा टन्न पेसेन्जर राखेको गाडी धेरै दुर्घटनामा परेका खबरहरू दशैंमा आउने गर्छन्। दशैंमा त्यस्तो नराम्रो केही सुन्न नपरोस्। तपाईँहरूको दशैं धेरै राम्रो रहोस्, शुभ रहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद तपाईँहरूलाई सबैलाई।
Thank you दाइ।